काठमाडौँ महानगरको उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियारमा उजुरी। चुनावको चटारोमा वामदेव गौतमको गुप्तवास। एमालेबाट एक दिनको टिकट पाएका अभिनेता भुवन केसी एकाएक काङ्ग्रेसमा प्रवेश। स्थापीले चुनावी फाइदाका लागि मधेसको आत्मसम्मानमा चोट पुर्याएको नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको भनाई। निर्वाचनमा पार्टी निर्णय विपरीत जानेलाई कारवाही हुन्छ, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। भरतपुरमा गठबन्धनको संयुक्त सभा, देउबा, दाहाल, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्दै अख्तियारमा उजुरीपछि सुनिता डंगोलले भनिन्, राजनीतिक प्रोपेगन्डा बनाउन खोजियो। लौरो चुनाव चिन्ह पाएपछि बालेन शाह घर दैलो अभियानमा। भरतपुर महानगरमा गुरु योजनादेखि हेर्न लायक सहर बनाउने सम्मका प्रतिबद्धता। एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा जाने चारवटा चुनावी सभालाई सम्बोधन गर्दै। बैतडीको डिलासैनीमा माओवादी उम्मेद्वारमाथि खुकुरी प्रहार, भए मर्नु न बाँच्नु। रेणु जिताउन चितवन झर्दै देउबा र प्रचण्ड। गठबन्धनको नाममा पाँच दलले देश लुट्दैछन्, एमालेका नेता प्रभु शाहको भनाई। निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारले मान्न जरुरी छैन, अध्यक्ष पोखरेल। करिश्माले भनिन्, कडा पार्टी छिरिएछ। रुकुम पक्षमा माओवादी र स्वतन्त्र उम्मेद्वारका समर्थक बीच खुकुरी हानाहान, 6 जना घाइते। ड्युटी सकाएर फर्किँदै गरेका हवलदारलाई गाडीले दियो ठक्कर, घटनास्थलमै मृत्यु। तोलामा 1000ले घट्यो सुनको भाउ, चाँदीको कसरी चल्दैछ यसबारे पुरा जानकारी। गभर्नरप्रति अर्थमन्त्री जनार्दन शर्माको कटाक्ष, स्वार्थमा काम गर्दा ठूलो समस्या ल्याउने रहेछ। 3 हप्तादेखि टेलिफोन सेवा अवरुद्ध हुँदा हुम्लाको तल्लो क्षेत्र सञ्चारविहीन, इन्टरनेट नहुँदा ब्याङ्क समेत बन्द। के पेट्रोलियम पदार्थको मूल्य अझै बढ्ने हो? यसबारे पुरा जानकारी। र जेलभित्र पल शाहको दिनचर्या, मनिषाको पुस्तक पढ्दैछन्, डान्स कम्पोज पनि गर्दैछन्, कहिले छुट्दैछन् त? यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शकबिन, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, पाँच दलीय गठबन्धनले भरतपुर महानगरपालिकामा वैशाख 22 गते संयुक्त आमसभा गर्ने भएको छ। आमसभालाई सत्तारूढ दल गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हो। नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीका अनुसार भरतपुरको हाकिम चोकमा हुने सभालाई प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने भएका छन्। तीन पूर्व प्रधानमन्त्रीसँगै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले पनि उक्त आमसभामा सम्बोधन गर्ने अधिकारीले बताएका छन्। भरतपुर महानगरमा सत्ता गठबन्धन दलको साझा उम्मेद्वारका रूपमा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल प्रमुखको उम्मेद्वार रहेको छ। दर्शकबिन, यसैबीच यता एमालेबाट एक दिनको टिकट पाएका भुवन केसी काङ्ग्रेसमा प्रवेश गरेका छन्। आसन्न स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा भुवन केसी, श्वेता खड्का, रविन्द्र खड्का लगायतका कलाकारहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका हुन्। प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले उनीहरूलाई आज पार्टी प्रवेश गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा माइती नेपाल संस्थापक एवं पूर्व प्रदेश प्रमुख अनुराधा कोइराला, कलाकार निर शाह लगायत सहभागी रहेको जानकारी प्राप्त भएको छ। झलनाथ खनाल अध्यक्ष हुँदा एमाले प्रवेश गरेका एक दिनका लागि काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सांसदको टिकट समेत पाएका केसी राजनीतिक गतिविधिमा त्यति सक्रिय छैनन्। एमालेकै सहयोगमा कलाकार सङ्घको अध्यक्ष भएका रविन्द्र खड्काले स्थानीय निर्वाचनमा पनौती नगरपालिकाको मेयर दावी गरेका थिए।
दर्शकबिन, यसैबीच यता चुनावको चटारोमा नेता वामदेव गौतम गुप्तवास रहेका छन्। प्रमुख दलका शीर्ष र प्रभावशाली नेताहरू यति बेला स्थानीय चुनावको चटारोमा देखिएका बेला तिनै नेताका समकालीन वामदेव गौतम भने निकै फुर्सदिला देखिएका छन्। कम्युनिस्ट आन्दोलनमा दशकौं गुजारेका उनी अहिले सामान्य नागरिकको दर्जामा मात्रै सीमित देखिएका छन्। तीन पटक सांसदीय चुनाव जितेर तिनै पटक मुलुकको गृह मन्त्रालयको समेत बागडोर सम्हालेका वामदेव गौतम गुपचुप हुँदा धेरैको सोधीखोजीको विषय बन्न पुगेको छ। गौतम के गर्छन् त दर्शकबिन, यति बेला भने कसैलाई थाहा नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। शैक्षिक प्रमाणपत्र ढाँटेर महानगरको योजना आयोगको विज्ञ सल्लाहकारको नियुक्ति लिई 5 वर्षको तलब भत्ता लिएर भ्रष्टाचार गरेको भन्दै 16 वैशाखमा कारवाही गरी पाऊँ भन्दै उजुरी दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई लौरो चुनाव चिन्ह दिएपछि घर दैलो अभियानमा जुटेका छन्। आयोगले काठमाडौँ महानगरको मेयर पदका लागि स्वतन्त्र उम्मेद्वार बनेका र्यापर बालेन शाह मङ्गलबार काठमाडौँको गोहेश्वरी क्षेत्रमा प्रचार प्रसारमा जुटेका हुन्। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरूलाई शनिबार चुनाव चिन्ह वितरण गरिएको थियो। आफ्ना एजेन्डाहरू पेश गर्दै उनीहरू घर दैलोमा व्यस्त रहेका छन्। काठमाडौँ महानगरमा गठबन्धनबाट मेयर काङ्ग्रेसलाई र उपमेयर एकीकृत समाजवादीले भागभण्डा गरेको छ भने एमाले एक्लै निर्वाचनमा होमिएको छ। दर्शकबिन, अब कसले जित्ला यो भने देख्न बाँकी रहेको हो। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहले गठबन्धन सरकारको नाउँमा 5 दल मिलेर देश लुटिरहेको आरोप लगाएका छन्। अदालतको परमादेशबाट गठबन्धनको सरकार बनेको झन्डै एक वर्षको अवधिमा देशमा भ्रष्टाचार, महँगी, अनिष्ट मात्र भएको उनले जिकिर गरेका छन्। गृह जिल्ला रौतहटको बैधीमाई नगरपालिकामा एमाले क्षेत्रीय कमिटीद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सत्ता साझेदार दल पार्टी अलग अलग भनिए पनि सबैको उद्देश्य एउटै, देश र जनतालाई लुट्ने बाहेक केही नरहेको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव मात्र सत्ताका लागि राजनीति गरिरहेको नेता शाहको आरोप रहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मधेसी जनतालाई भुलाउन एमाले, काङ्ग्रेस र माओवादी पहाडियाको पार्टी भएको पटक पटक आलोचना गर्दै आएका हुन्। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र स्वतन्त्र उम्मेद्वारका समर्थक बीच मङ्गलबार झडप भएको छ। उनीहरूबीच खुकुरी हानाहान भएको माओवादी केन्द्रका तर्फबाट तीनबेडी गाउँपालिकाका वडा नम्बर 1 को वडा अध्यक्ष पदका उम्मेद्वार लक्ष्मण ओली र सोही वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार सुन्दर ओलीका समर्थक बीच झडप भएको हो। उम्मेद्वार सुन्दर यसअघि माओवादी केन्द्रकै कार्यकर्ता भएको बताइएको छ। उनले बागी उम्मेदवारी दिएको भन्दै लक्ष्मण पक्षका कार्यकर्ता आक्रोशमा उत्रिएका हुन्। झडपमा परी दुवै पक्षका 6 जना कार्यकर्ता घाइते भएका छन्। घाइते हुनेहरूमा लगभग लगभग सबै आफ्नै दाजुभाइ परेको बताइएको छ। यीमध्ये 3 जना माओवादी र 3 जना स्वतन्त्र पक्षका कार्यकर्ता रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी विष्णु सोतीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता जेलभित्र पल शाहले कसरी दिनचर्या बिताउँदैछन् त भन्ने पत्ता लागेको छ। एक नाबालिकामाथि जबरजस्ती करणीको मुद्दामा अभिनेता पल शाह 2 महिनादेखि तनहुँ जिल्ला कारागारमा छन्। फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरी हिरासतमा रहेका उनी अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि कारागार चलान भएका थिए। उनी विरुद्धको मुद्दा अहिले अदालतमा विचाराधीन रहेको छ। दमौली स्थित कारागारमा रहेका पललाई भेट्न अहिले दिनौँ आफन्त र फिल्मकर्मीहरूको घुइँचो लाग्ने गरेको छ। पल शाहलाई भेट्न आइतबार दिउँसो काठमाडौँबाट केही फिल्मकर्मी र उनको मुद्दामा बयान दिएका गायक दुर्गेश थापा पनि तनहुँ कारागार पुगेका थिए। पललाई भेटेपछि सञ्चारकर्मी प्रकाश सुवेदीले बताए अनुसार उनको दिनचर्या यसरी बिताएका छन्। बिहान 5 बजे उठ्नुपर्ने नियम छ। कारागारभित्र सखारै उठेर हल्का हल्का कसरत हुने रहेछ। त्यसपछि ध्यान योग गर्नुपर्ने हुँदो रहेछ। घन्टी लगाएको टाइमभित्रै खानुपर्ने रहेछ। दिन 10 बजेदेखि 11 बजे बिचमा खाइसक्नुपर्नेछ। खानामा हप्तामा 2 दिन मासु दिँदो रहेछ। भित्र रेस्टुरेन्ट पनि रहेछ। पैसा हुनेले रेस्टुरेन्टमा अर्डर दिएर खाना लिन सक्ने रहेछन्। आफ्नो चर्चामा जे खर्चमा जे खाए पनि खाना पाइने सुविधा रहेको उनले बताएका छन्। यसैबीच पललाई खानाको समस्या देखिएन। उनलाई बेला बखत बहिनीले पनि लगिदिने रहेछन्। कहिलेकाहीँ त्यहाँभित्रको रेस्टुरेन्टमा पनि खाँदा रहेछन् उनले बताएका छन्। खाना र बस्नमा दुवै गुनासो छैन भन्ने पलको कुरा छ। कारागारभित्रै साथीहरू पनि धेरै भएका छन् रे। हिरो भनेर सबैले माया गर्छन् रे। दिनभरिमा भेट्न धेरै माया जान्छन् अरे। भेट्न जाने स्थानीय फिल्मकर्मीको सङ्ख्या धेरै देखियो उनीहरूले बताएका छन्। पहिले पहिले कपाल काटेका छन्। लामो कपाल पालेर भित्र बस्न नपाइने रहेछ। जेल प्रशासनले नै कपाल काट्न लगाएको छ। कपाल काटेर पल केही दुब्लो देखिए पनि तौल ठिक छ, शारीरिक अवस्था ठिक रहेको बताइएको छ। दर्शकबिन, अन्तत यसैबीच जेलभित्र पल शाहले दिनचर्या बिताउँदै मनिषा कोइरालाको पुस्तक पढ्दै डान्स र कम्पोज पनि गरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोल र डिजेलको मूल्य बढाएर नयाँ सूची नेपाल आयल निगमलाई पठाएको छ। आइओसीले पठाएको नयाँ मूल्य सूचीमा डिजेल प्रति लिटर 40 रुपैयाँ 13 पैसा, पेट्रोल प्रति लिटर 23 रुपैयाँ 02 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 1050 रुपैयाँ घाटा रहेको निगमले जानकारी दिएको छ। दर्शकबिन, के नेपालमा अब फेरि पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ त? यो भने हेर्न बाँकी रहेको हो। दर्शकबिन, यसैबीच यता यति बेला चुनावको मुखमा नेताहरूले पार्टी अदल बदल गर्ने लहर चलेको छ। यसैबीच एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका पाले समेत पार्टी छोडेका छन्। मध्यपुर थिमी स्थित नगरपालिका वडा नम्बर 1मा नेकपा एकीकृत समाजवादी पार्टीबाट वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका शङ्कर कोइराला पार्टी छाडेका छन्। पार्टी परित्याग गरे लगत्तै कोइराला नेकपा एमालेमा प्रवेश गरेका हुन्। उनीसँगै वडा सदस्य पदका उम्मेद्वारका किरण श्रेष्ठ पनि एकीकृत समाजवादी पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेपछि एकीकृतमा निकै अप्ठ्यारो परेको छ। उनीहरूलाई एमाले भक्तपुर जिल्ला कमिटिका अध्यक्ष बचन देउजाले पार्टीमा स्वागत गरेका हुन्। एमाले प्रवेश गर्ने भएपछि उनीहरूले नामावली फिर्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतको प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धी काठमाडौँमा आएका छन्। गान्धी सोमबार अपराह्न 5 बजेको आसपासमा त्रिभुवन विमानस्थलमा उत्रेको स्रोतको भनाइरहेको छ। गान्धी नागपोखरी स्थित होटल मेरियटमा बसेका छन्। उनी पारिवारिक भ्रमणका क्रममा नेपाल आएको जानकारी दिएको छ। गान्धी बिहिबार एक विवाहमा सहभागी हुने कार्यक्रम छ। गान्धीले नेपालमा रहँदा पर्यटकीय स्थलको भ्रमण गर्ने सम्भावना रहेको समेत स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 जेठमा नेपाल भ्रमण आउने भएका छन्। सन् 2019मा प्रधानमन्त्रीमा पुनर्निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। 16 मेमा बुद्ध जयन्तीको अवसर पारेर नरेन्द्र मोदी नेपाल आउने तयारीमा रहेको भारतीय पत्रिका द हिन्दूले आफ्नो अनलाइन संस्करणमा लेखेको छ। मोदी नेपाल आउँदा प्रधानमन्त्री शेरबहादुर देउबा र उनको भेट लुम्बिनीमा हुने द हिन्दूको दावी छ। स्रोतले हवाला दिँदै द हिन्दूले मोदी लुम्बिनीमा आए पनि काठमाडौँमा नआउने उल्लेख गरेको छ। यो मोदीको केही घण्टाको मात्र नेपाल भ्रमण हुने द हिन्दूले स्रोतलाई उद्धृत गर्दै दावी गरेको छ। प्रधानमन्त्री देउबा एक महिना अघि मात्र भारत भ्रमण गरेका थिए। त्यसैले यो भ्रमणमा धेरै द्विपक्षीय कुराकानी नहुने पनि द हिन्दूले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता गोर्खामा जन्ती बोकेको स्कर्पियो जीप दुर्घटनामा परी सोमबार साँझ 3 जनाको मृत्यु भएको छ। चितवनबाट जन्ती लिएर आएको जीप फर्कने क्रममा सिरान्चोक गाउँपालिका 5 आरुबोटमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक एसपी केदार खनालले जानकारी दिएका छन्। बा 14 च 781 नम्बरको स्कर्पियो जीप अरूबोटको फिरफिरे भिरबाट झन्डै 200 मिटर तल खसेको उनको भनाइरहेको छ। दुर्घटनामा परी मृत्यु भएकाहरूको पहिचान हुन नसकेको एसपी खनालले जानकारी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय गोर्खाबाट डिएसपी लीलाराज लामिछाने नेतृत्व प्रहरीको टोली घटनास्थलसम्म पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता अर्को दुखद खबर रहेको छ। मकवानपुरको बकैया 11 घट्टेपाखर र नेन डाँडा नजिक फास्ट ट्र्याक द्रुत मार्ग निर्माण गर्ने क्रममा लडेर लोडर दुर्घटना हुँदा 3 चिनिया नागरिकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर गुरुङका अनुसार द्रुत मार्गमा काम गरिरहेको लोडर 81 सीमित खोलामा खस्दा सोमबार साँझ लोडरमा रहेका 6 जना मध्ये 3 जनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा चिनिया नागरिक झाङसी लुओ, गुन्सानजिङ, सुमिङ ओ रहेको गुरुङले जानकारी दिएका छन्। दर्शकबिन, पर्फर्मर दुर्गेश थापा र कारागारमा रहेका अभिनेता पल शाह बीच भेटभाट भएको छ। थापाले कारागारमै पुगेर बलात्कार आरोपी अभिनेता पल शाहलाई भेट गरेका हुन्। थापा आफ्नी श्रीमती र छोरालाई समेत लिएर जिल्ला कारागार कार्यालय तनहुँमा पुगेका थिए। आइतबार उनीहरूबीच करिब 30 मिनट कुराकानी भएको थियो। पल शाह र दुर्गेश पहिले असल मित्र भए पनि उनीहरूबीच मनमुटाव रहेको छ। दुर्गेश थापाले नै नाबालिग गायिकालाई उस्काएर पल शाह विरुद्ध बलात्कार सम्बन्धी उजुरी दिएको बताइएको छ। पल शाह स्वयंले दुर्गेश सहितका केही साथीहरूले आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै भिडियो सार्वजनिक गरेका थिए।